नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ चक्रपाणी खनाल बलदेव, प्रधानमन्त्रीका प्रमुख राजनीतिक सल्लाहकार तथा नेकपा माओवादी केन्द्रका हेडक्वार्टर मेम्बर पनि। समग्रमा आज म उहाँसँग नेपालको पछिल्लो विकास भएको राजनीतिक घटनाक्रमले गरेको सङ्केत, अब के होला, तमाम जनजिज्ञासा। आज म खनालसँग समग्र विषयलाई उठान गर्नेछु र उहाँले बोलेका कुराहरू सालाखाला नेपालको शासक पक्ष अर्थात् प्रधानमन्त्रीजीले बोलेको यसरी नै जानु होला भन्ने अनुमान हाम्रा आम दर्शकले पनि गर्ने भएको हुनाले म जिम्मेवारीपूर्वक उहाँसँग कतिपय विषयहरू उठान गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
यो बडा अन्यल बढ्यो। भोलि नोमिनेसन, स्थानीय तहको प्रथम चरणको निर्वाचनका लागि भोलि सम्पूर्ण नोमिनेसनको कुरो छ। अब बताइदिनुहोस् त, यो नोमिनेसन हुने कि नहुने? मानिसको जनसङ्ख्या, म जिल्लातिर जान लागेका कतिपय नेताहरूलाई पनि सोधेँ, उनीहरू आफै पनि अन्यलमा छन् तर मानिस गएका छन्। यो चाहिँ ठ्याक्कै हुन्छ कि हुँदैन बताइदिनुहोस् त।
चुनाव हुन्छ, चुनाव हुन्छ अथवा तपाईँ नोमिनेसनको कुरा गर्नुभयो, नोमिनेसन हुन्छ। र अहिलेसम्म यति बेला तपाईँसँग कुरा स्टार्ट गर्ने बेलासम्म चुनाव हुन्छ, नोमिनेसन हुन्छ, सबै तयारी पुरा छ। यसमा रोकिनुपर्ने अरू खास कारण पनि मैले देख्दिनँ। किन रोक्नुपर्ने चुनाव? सबै तयारी भइसकेपछि र हामीले मोटामोटी दलीय सहमति पनि भइसकेपछि चुनाव रोक्नुपर्ने त कारण छैन। र अहिले जति पनि पछिल्ला खेलहरू भएका छन्, मलाई लाग्छ ती चुनाव रोक्नेसित पनि सम्बन्धित देखिए कैयौँ खेलहरू। र हाम्रो भनाइ के हो भने यो चुनाव रोक्नु भनेको यो सामान्य चाहिँ मिति सारियो, चुनाव रोकियो, अब एक महिना पछि गरौँला, 6 महिना पछि गरौँला भन्नेसँग मात्रै यो सम्बन्धित छैन। यो चाहिँ समग्र तपाईँको चाहिँ नि गणतन्त्रसित र यो परिवर्तनसित जोडिया छ यो, र संविधान कार्यान्वयनसँग जोडिया छ यो चुनाव। त्यसले गर्दा यसलाई रोक्नु भनेको धेरै कुराहरूलाई असहज परिस्थितिमा देशलाई धकेल्नु हो भन्ने केही बुझेका मान्छेहरूको खेल पनि हो कि यताबाट पनि किन नहेर्ने भन्नेतिर गएको छ अहिले। किन पहिले चुनाव सहज थियो, एकदम सहज सहज गइरहेछ है, चुनाव गराउनुपर्छ सबैको चाहिँ दलहरूको पनि, यद्यपि जनताहरूको त अहिले पनि चाहिँ नि राम्रो प्रतिक्रिया छ, चुनाव हुनुपर्छ, चुनाव नरोक भन्नेतिरै देखिन्छ। र अन्तर्राष्ट्रिय समुदायले पनि चुनाव हुनुपर्छ भनेर चर्को बाहिर चाहिँ नाराको रूपमा आउने, तर जब व्यवहारमा साँच्चै चुनाव हुने भयो भनिसकेपछि फेरि अन्य खेल पो हुन थालेका हुन् कि, यो एउटा आशंका चाहिँ देखा पर्यो। त्यसले गर्दा चुनाव त कुनै हालतमा पनि रोक्नु हुँदैन भन्ने अहिले सरकारको अथवा प्रधानमन्त्रीको अथवा सबै चाहिँ सरकारमा सम्मिलित दल वा प्रतिपक्षी यो सबैको चासोको विषय हो।
तर एउटा महत्त्वपूर्ण पक्ष नि, मधेस केन्द्रित पक्षलाई सम्बोधन गर्ने भनेर जुन संविधान संशोधनको कुरा गर्नुभएको थियो, त्यो विषय अब छायामा पर्यो।
हो।
मधेसीले मानिलिनुहोस् भोलि 19 गते नोमिनेसन हुन्छ, चुनाव पनि वैशाख 31मा गराउनु होला जेनतेन, किनभने वैशाख 31मा गर्नका लागि त्यो बाधक पक्ष पनि खास त्यस्तो केही छैन, पहाडी क्षेत्र भयो।
हो।
अनि दोस्रो चरणको गर्ने भनिएको स्थानीय तहको निर्वाचनमा मधेसीहरूले अर्थात् विभिन्न पक्षले भन्नुहोस् न, मधेसीको मात्रै के विषय भएर चुनाव गर्न दिएनन्, असहज अवस्था भयो भने के गर्ने बताउनुहोस् त।
हो। हो। होइन, यस्तो छ, अब मधेसको मुद्दाको बारेमा गम्भीरतापूर्वक यो सरकारले सुरुदेखि नै गरिएको पहल हो र त्यो सरकारको मात्रै विषय नभएर यो चाहिँ कमसेकम यो राष्ट्रिय विषय हो, राष्ट्रिय रूपमा यसको छिनोफानो गरौँ भनेर प्रतिपक्षीसँगको अथवा अन्य साना सबै दलहरूसँगको कुराकानी हो। र त्यसलाई करिब करिब यो 9-10 महिनाको अवधिमा जति पहलहरू यो भित्रबाट भए, यो सबै घटनाक्रमलाई र यो प्रक्रियालाई हेर्नुभयो भने मधेसको मुद्दा समाधानको लागि योभन्दा बढी पहल अन्य कुनै सरकारले गर्न सक्थ्यो भन्ने मलाई लाग्दैन, यताबाट हेर्नुभयो भने। तर एकदमै जहाँसम्म चाहिँ सदनको प्रक्रियाको कुरा छ, यो त मधेसको साथीहरूले नबुझ्नु भएको त होइन। हिजै सायद भोटिङ हुन्थ्यो होला, होइन, हिजै स्थगित गर्नुपर्ने स्थिति आउन्न थियो होला। यी घटनाहरू त केही छन्, यसलाई बुझेर अहिलेको तत्कालीन घटनाक्रमसँग तालमेल हुने गरी मधेसले आफ्नो रणनीतिमा थोरै अथवा उसको चाहिँ ट्याक्टिसहरूमा कार्यनीतिमा थोरै परिवर्तन गर्न पर्ने कि नपर्ने, अहिले तत्काल उहाँहरूले सोच्नुपर्ने यी नै रहो जस्तो लाग्छ। तर यो प्रक्रिया चाहिँ अहिले थाती मात्रै रहन सक्ला विभिन्न कारणवश, तर त्यस्तो हुँदैन। यो क्रमिक बहसमा पनि जान्छ र यो प्रक्रियामा पनि लगिन्छ। 21 गते के हुन्छ त्यसलाई पनि हेरौँ र सबैलाई चाहिँ भनाइ के हो हाम्रो भने सरकारमा सम्मिलित दलहरूको अथवा प्रधानमन्त्रीको भनाइ के हो भने यसलाई पास गरौँ भन्ने नै हो। यसमा एमालेको प्रतिक्रिया र खास गरेर अहिले राप्रपाभित्र देखिएको नयाँ अन्तर्विरोध, यसलाई हेर्नुभयो भने मलाई लाग्छ केही त्यस्ता एलिमेन्ट्सहरू सक्रिय छन्, एकदम सक्रिय छन् र यसलाई भाँड्न चाहन्छन् भन्ने नै देखिन्छ। यो सबै प्रक्रियालाई कमसेकम पनि यो भाँडियोस् भन्ने चाहन्छन्।
अर्थात् यो सरकार राष्ट्रिय जनता पार्टी जसलाई मधेसी मोर्चा भन्छौँ अनि सङ्घीय समाजवादी फोरम नेपालका लागि यो सरकार जति अनुकूल छ, भोलि अर्को अवस्था अन्यथा भयो भने त्यो झन् प्रतिकूल हुने हुनाले मधेसीहरू अलिक सकारात्मक ढङ्गले सोच्लान् भन्ने विश्लेषण तपाईँहरूको।
हो, होइन, यहाँले भन्नुभएको कुरा अहिले तत्काल हेर्दाखेरि त्यही हो यताबाट भनियो भने, तर सरकार अरू नकारात्मक हुन्छन् भन्न मैले खोजेको होइन। किन भने भोलिका समीकरणहरू के बन्नेछन्, मधेससँगको एलायन्स तिनीहरूको के हुनेछ, दृष्टिकोण के हुनेछ, त्यो भोलिको कुरा ठिक छ, त्यो भर पर्ला, भोलिकै परिस्थितिमा भर पर्ला। तर आजका मितिसम्म मधेसको समस्या समाधान गर्न निकै पहल गरेको सरकार त हो र यसको नेतृत्व हो र प्रधानमन्त्रीको हैसियतले प्रचण्ड हो। यो कुरामा मलाई लाग्छ दुविधा छैन। तर यति हुँदाहुँदै पनि जुन निष्कर्षैमा पुग्न सकेन, संविधान संशोधन र भोटिङद्वारा बहुमत 2/3 सिद्ध गरेर तपाईँहरूको समस्या समाधान भयो भन्न नसक्दासम्म त मधेसले पनि तर्क गर्ने ठाउँ के भयो भने परिणाममा केही नआइकन हामी किन मान्ने भन्ने तर्क हुने भयो। तर यी सबै तर्कहरूलाई उहाँका प्रश्न र प्रतिप्रश्नहरूलाई ध्यानमा राखेर हेर्नुभयो भने मलाई लाग्ने के हो भने उहाँहरूले अहिलेको परिस्थितिलाई बुझेर यो स्थितिको सामना गरेर केही आफ्ना रणनीति कार्यनीतिहरूमा चेन्ज गरेर चुनावमा जानु त राम्रै हुन्छ भन्नेसम्म त हामी भन्न सक्ने भयौँ नि।
अब अर्को पक्ष रणनीतिमा मधेसीहरूले परिवर्तन पनि ल्याउलान्, त्यो सालाखाला ल्याउन सक्ने सम्भावनातर्फ पनि इङ्गित गरिरहेछन् मानिसहरू।
हो
तर यो सत्ता घटक मध्येकै राष्ट्रिय प्रजातन्त्र पार्टी 9-10 जना सांसदहरू एकाएक गायब भए भनेर भनियो हिजो। अनि त्यसैको उपज 21 गतेलाई पार्लियामेन्टको मिटिङ पनि सारिएको रहेछ।
हो
अब बताइदिनुहोस् त, कमल थापाको नेतृत्वको राष्ट्रिय प्रजातन्त्र पार्टीले आज सरकारबाट बाहिरिने निर्णय गर्न सक्ने सम्भावना रहेका कतिपय सञ्चार माध्यमहरूमा त्यो समाचार पनि प्रसारण अथवा प्रकाशित भएको छ।
हो।
अब त्यसो भयो भने मधेसी मोर्चा पहिलेदेखि नै सरकारभन्दा बाहिर, सरकारले दिएको समर्थन फिर्ता लिएर अलग्गै छ, यो सरकार अल्पमतमा पर्छ अनि नेकपा एमाले न्यु खोजेर बसिरहेछ। सरकार अल्पमतमा परेपछि बहुमत सिद्ध गर भन्ने अर्को विषय बन्छ, यता नोमिनेसन भइसकेको हुनेछ, 21 गते संसद छ। यो त बडा अप्ठ्यारोतर्फ उन्मुख हुने त राजनीति, बताउनुहोस् त।
अब यो नबुझिकन गरिएको कुरा होइन, यो राम्रोसँग बुझिया छ। अब खेलहरू विभिन्न कोणबाट आउँछन् र आइरहेकै छन् र त्यसको सामना सरकारले गर्नु पनि पर्छ। त्यो मात्रै होइन, सामना मात्रै गर्ने कुरा होइन, सरकारको नेतृत्व गर्ने कुरा हो। नेतृत्व चाहिँ नि कसरी गर्नुपर्छ भन्ने कुरा त्यो राम्रोसँग अहिले तपाईँले यही परिदृश्यमा हेर्नुभयो भने ठिकै ढङ्गले गएको देख्नुहुनेछ मैले हेर्दा। तर तपाईँले गरेको विश्लेषण पनि अगाडि छ, हाम्रो अगाडि छ। यसो गर्दा पहिलो कुरा राजतन्त्र जो नेपालमा राजतन्त्रको स्थिति भयो, अन्य देशको सङ्घर्षहरूको निर्णायक सङ्घर्षपछि राजतन्त्र यही रूपमा कतिपय देशहरूमा सम्झौतामा रहे राजतन्त्र, र नेपालमा पनि सहमति त्रिकोणात्मक सङ्घर्षमा एउटा प्रजातन्त्र भन्ने, एउटा गणतन्त्र भन्ने र एउटा सामन्तवाद अथवा राजतन्त्रलाई कायम राख्न चाहने, यो त्रिकोणात्मक सङ्घर्षमा अन्तर्राष्ट्र पनि खेल्ने नै भयो, राष्ट्रिय प्रवृत्तिहरू पनि खेले र राजतन्त्र कहीँ न कहीँ घुम्ने ठाउँ त्यसले अथवा खेल्ने ठाउँ पाइराखेको स्थिति हो। र त्यस्तो धेरै देशमा त्यो भएको छैन। राजतन्त्रको समाप्त चाहिँ धेरै फरक ढङ्गले भएको छ,
त्यसपछि उठ्नै नसक्ने गरेर सफाया भएको छ राजतन्त्र, होइन?
भएको छ त्यो
तर यहाँ चाहिँ त्रिकोणात्मक सङ्घर्ष अद्यावधि छ भन्नुभयो।
छ। हो, त्यसैको परिणाम राप्रपाको कुरा हो मैले देख्दा। त्यहाँ चाहिँ नि चलखेल राजतन्त्रको दरै भयो मलाई लाग्ने, र यसको बारेमा हिसाब किताब राख्नुपर्छ।
राजनीतिक गणतन्त्रवादीहरूले र राजनीतिक शक्तिहरूले यसको हिसाब राखिरहनुपर्छ। के गर्नुपर्छ नेपालमा? यो शक्ति यस्तै सन्तुलनमा गइरहने हो कि यो परिवर्तनलाई आत्मसात नगर्ने सामन्तवादी शक्तिलाई नै हाबी हुन दिने हो कि अथवा यसको पहल के हो, यो संविधान कार्यान्वयन गर्ने हो र लागू गर्ने हो भन्ने एउटा प्रश्न त आउला। त्यसको परिणाम राप्रपा देखिन्छ। त्यसो गर्दा सरकार अल्पमतमा पर्ने आदि इत्यादि, चुनाव भाँडिने, त्यसपछि फेरि सरकारका खेलहरू अरू हुने, यो हुन्छ त भन्दा मलाई लाग्छ यो हुने सम्भावना देखिन्छ पनि। तर अहिले त्यो देख्दिनँ मैले, त्यो सम्भावना छैन। किन छैन भन्नुहुन्छ भने मैले एकदम गणितमा चाहिँ यति मान्छे पुगे पुगेनन् भन्नेतिर होइन, योभन्दा अर्को मुद्दा के हुनसक्छ? कोही सरकारमा आएर बहुमत बनाएर सिद्ध गरेर हुने अरू मुद्दा हुन सक्दैन। अहिले त्यस्तो एजेन्डा कि त ड्याङ्गै चाहिँ भन्न सक्नु पर्यो कि यो गणतन्त्र परिवर्तन र यो संविधान अब मानिँदैन, हामी यसरी गयौँ भनेर जाने खेल हुनु पर्यो। सरकारमा बसेर यही संविधानको
त्यो ओभरग्राउन्ड भएर कोही आएको छैन, त्यसरी खुलेर कोही आएको पनि छैन।
आएको छैन, त्यसले गर्दा यो सम्भावना छैन। जहाँसम्म बहुमतको कुरा हो, सरकारमा रहनलाई बहुमतको कुरा त सामान्य कुरा हो, त्यो अहिले त्यसको त्यो सङ्कट होइन, यो सरकारलाई त्यो सङ्कट होइन। मधेसी मोर्चा यसले लिखित समर्थन फिर्ता लिएको पनि होइन एक प्रकारले, अथवा हाम्रो मुद्दाहरू भएन भनेर एउटा बिचबिचको स्थिति त हो, तर अहिले चाहिँ नि बाहिरिन पर्ने कारण छैन उहाँहरूलाई पनि।
मधेसीहरूबाट आश गर्नु भएको रहेछ कथम कदाचित, कथम कदाचित भन्ने मैले भाषा प्रयोग गरेँ।
अर्को कुरा राप्रपाको पनि मलाई लाग्छ छलफलमै छ।
हजुर,
उहाँहरूले पनि बल के गरिरहनु भएको छ भने अहिलेको परिवर्तनलाई आत्मसात गरेरै हामी अगाडि बढेको हो, त्यसो गर्दा प्रतिगामी कदमहरू हामीले उठाउनु हुँदैन भन्नेमा राम्रो बहस छ त्यहाँ पनि, त्यो टुङ्गिहालेको बहस छैन। त्यसो गर्दा उहाँहरूले चाहिँ यस्तो अप्रिय निर्णय लिनुहोला भन्ने अहिलेसम्म यति बेलासम्म मलाई लाग्दैन। यताबाट हेर्नुभयो
अप्रिय निर्णय कथम कदाचित कमल थापाजीले लिनुभयो भने पनि मधेसीहरू त्यो काँध थाप्न आउनु होला भन्ने त्यस्तो पनि आश गरेका छ।
भने होइन, त्यो पनि हो। अब गच्छेदारजी पनि हुनुहुन्छ, अरू साना पार्टीहरू पनि छन् होइन। अब झिनो बहुमतद्वारा सरकार चलाइरहौँ भन्ने हाम्रो मान्यता भन्दा पनि यो संविधान कार्यान्वयन अथवा मधेसका मुद्दा चुनाव यदि चाहिँ अगाडि बढाउने हो भने के हो त, अहिलेको राजनीतिक समीकरण के हुनुपर्छ, यो त सबैले बुझेको कुरा हो। त्यसले गर्दा यो सरकार जान्छ, समस्या हुँदैन यो।
बडा सावधानीपूर्वक एकपछि अर्को प्रधानमन्त्रीजी, शेरबहादुरजी, यहाँहरू सबै मिलेर स्टेप चाल्नु भएको रहेछ। पछिल्लो घटनाक्रम कसरी खुल्छ भने उप प्रधानमन्त्री तथा गृहमन्त्रीले मैले एकजना पत्रकार मार्फत यो महाभियोग, प्रधान न्यायाधीश विरुद्धको महाभियोगको प्रस्तावको थाहा पाएँ। त्यसपछि मैले शेरबहादुरजीलाई फोन गरेँ, के हो यो भनेर भन्दा अँ हो, तपाईँलाई सुनाउनु त्यति सान्दर्भिक ठानिनँ, त्यस कारणले मैले सुनाइनँ। त्यसो भएपछि मैले राजीनामा गरेँ। त्यहाँ उहाँले फेरि विधिको शासनको पनि कता कता कुरा गर्नुभएको छ। यो पछिल्लो कदमसँगै नि विभिन्न खाले कदमसँगै राप्रपा पनि फुटको सङ्घारमा प्रवेश गर्यो। काङ्ग्रेसमा पनि विमलेन्द्र निधि मधेसमा नेपाली काङ्ग्रेसको सिङ्गो एउटा नेतृत्व हाँक्ने, त्यस्तो ल्याकत राख्ने पछिल्लो समयको उदयमान त्यस्तो व्यक्ति, उहाँ पनि बडा पुनर्विचार गर्ने अवस्थामा के भएको, यो ममाथि नै अविश्वास गर्ने भन्ने एउटा देशको उप प्रधानमन्त्री गृहमन्त्रीको त्यो खाले जिज्ञासा पनि रहेछ।
हो
बडा समस्यामा पो फस्यो त, यो के भएको यो पनि बताइदिनुहोस् त। अनि त्यहाँ प्रधान न्यायाधीशको जो महाभियोग लागेर बाहिरिनु भयो उहाँको पनि एउटा प्रतिक्रिया के आएको छ भने मलाई नेकपा माओवादी केन्द्रका सांसद भन्नुहुन्छ उहाँ रामनारायण बिहारी अधिवक्ता पनि हुनुहुन्छ, उहाँले पनि बारम्बार सम्पर्क गरिया विषय उहाँले मलाई भन्नुभएको थियो। त्यस्तै वर्षमान पुन्जी बारम्बार आउनु भएको थियो, तर मैले उहाँहरूको कुरालाई सम्बोधन गर्न सक्ने स्थिति थिएन पनि उहाँले त्यो सार्वजनिक गर्नुभएको छ। यो बताइदिनुहोस् त अलिकति, किनभने जनजिज्ञासा पनि भएको हुनाले है।
होइन, यो होइन हो, यो कुरा के हो भने कतिपय सरकारले लिने कदमहरू राष्ट्रिय बहस गरेर अब तार्किक निष्कर्षमा पुग्यो, अब कदम चालौँ भन्ने हुँदैन। यसका डे टु डेका केही घटनाहरू यस्ता हुन्छन् जसलाई तपाईँको चाहिँ नि तुरुन्त निर्णय लिनुपर्ने हुन्छ, त्यो तुरुन्त निर्णय लिएकै हो। त्यसो गर्दा कतिपय ठाउँमा यी सूचनाहरू पुगेनन् होला, सूचनाको ग्याप हुनसक्छ। त्यसपछि गएर विषयका दृष्टिले आवश्यक नहुन पनि सक्छ। यी घटनाहरू त पक्कै भए होलान्, तर ती प्राविधिक कुरा हुन्। यसले समग्र राजनीतिमा के असर गर्यो भनेर हेर्दा अदालत र सरकारको थोरै टकराव यो हिजो पनि थिए, यी भोलि पनि केही समय रहन्छन् यिनी, नरहने होइनन्। अहिले पश्चिमा मुलुकहरूमा हेर्नुभयो भने पनि ती देखिन्छन्, ती घटनाहरू नभएका होइनन्। कतिपय अदालतले आफ्नो अधिकार क्षेत्र प्रयोग गर्न पाउँदैन भन्ने कुरा पनि होइन, त्यो पनि पाउँछ। तर त्यो पाउँछको अर्थ यो होइन कि त्यो अर्को कुनै शक्ति केन्द्र हो भन्ने होइन। यी यहाँ शक्ति पृथकीकरणको सिद्धान्त अनुसार जो चाहिँ खास गरेर माओवादी अहिले जुन रूपमा जहाँ आइपुगेको छ उसले गरेको परिभाषा होइन त्यो। हिजोको उसको सिद्धान्त, विचार, राजनीति, सङ्गठन सबैबाट हेर्नुभयो र उसका क्रियाकलाप 10 वर्षको सबै उसको उसबाट हेर्नुभयो भने हामीले भन्दा पनि यहाँ अहिले प्रजातन्त्रका मसिहाहरू चाहे त्यो जहाँबाट आयातित गरिएको होस् अथवा यहीँ विकसित भएको प्रजातन्त्र होस्, यी सबैले भन्ने गरेको हो नि त यो शक्ति पृथकीकरण अथवा चाहिँ नि अब वेस्ट मिनिस्टरी सिस्टम आदि इत्यादि यी सबै भन्ने। तर एकल कुनै निकाय सर्वसर्वा भएर अर्को माथि आधिपत्य गर्ने यो तरिका ठिक छैन, यो तरिका ठिक हुँदैन यदि कसैले गरेको हो भने। हिजो अदालतले मलाई लाग्छ कतिपय मामलामा जहाँ जहाँनिर टाङ अडाउने गरेको छ, मानिलिनुहोस् एउटा बाटो बनिरहेको छ, सरकारले बाटोमा बजेट छुट्याएको छ, त्यहाँ तपाईँको चाहिँ नि अहिलेको आवश्यकता अनुसार जनसङ्ख्याको चाप, यी चाहिँ अवस्था, यी सबै हेर्दाखेरि बाटो तपाईँले बढाउनु पर्नेछ। अदालतले त्यहाँ बाटो नबढा, एउटा जनतालाई त्यो समस्या पऱ्यो होला, उसको घर भत्काउनलाई कुनै न्याय कानुन बनाएको छ कि छैन, होइन? एउटा सानो घटनाक्रमबाट तपाईँले हेर्दै जानुभयो भने ठिक छ, उसले उसको ढोकामा न्याय माग्न गयो, मलाई न्याय देऊ भन्यो दिनुपर्छ, त्यसको विरोध होइन। तर कमसेकम पनि के हो त त्यसो भए सरकार भनेको किन चाहियो त? त्यो सरकार बनाउँदै नबनाए भयो नि, उसलाई दियो भयो नि सबै कुराहरू। संसदले लगायो, संसदलाई तपाईँले संविधान संसदले बनाउने, यत्रो परिवर्तनपछि मानौँ यो यही परिवर्तनलाई नि मैले भने होइन, पञ्चायत गयो बहुदल आयो, परिवर्तन भयो, त्यो परिवर्तनको संविधान चाहिँ जनताको प्रतिनिधित्व गरेका संसदमा उपस्थित सांसदहरूले त्यो संविधान बनाउने, त्यसका व्याख्याकारहरूले त्योभन्दा माथि उठेर यो संसार हामीले बुझेका छौँ मात्रै भन्यो भने के हुन्छ त्यसको परिणाम? यो सब व्याख्या चाहिँ हामी मात्रै बुझ्छौँ, यो बनाउनेले बुझ्दैन, यो लागू गर्नेले बुझ्दैन, यो बुझ्ने अधिकार हामीलाई मात्रै छ भन्यो भने त्यो पनि मलाई लाग्छ त्यति न्यायसङ्गत हुँदैन। ठिक छ, स्वतन्त्र अदालतमाथि हस्तक्षेप गर्नु हुँदैन, त्यो कुरा मानियो, तर के त्यो निकाय भनेको अलौकिक निकाय हो? त्यो समाजभन्दा बाहिरको निकाय हो? त्यो निकाय यो चाहिँ तपाईँको सर्कलभन्दा बाहिरको निकाय हो? त्यो त होइन। त्यहाँ रह्यो भने यस्ता प्रश्न उठ्दा रहेछन् भन्ने जस्तो लाग्छ मलाई। यद्यपि अब लोकमान सिंहदेखि लिएर केही घटनाहरू नेपालमा भए, अहिले हेर्दाखेरि मलाई लाग्छ हिजोको परिघटना पनि त्यही हो, त्यसैको सेरोफेरोबाट यो घटना पुगेको छ। जहाँसम्म अहिले त्यसले पारेको असर र अब स्थिति के होला भनेर तपाईँले हेर्नुभयो भने केही हुँदैन, किनभने यो पनि एउटा प्रक्रियामा छ। संविधानमा उल्लेख गरे बमोजिम धारा यतिको धारा यति अनुसार उहाँलाई चाहिँ नि अहिले फिट हुनु भएन भन्ने चाहिँ कुरा सकियो।
होइन, एक खाले नि प्रजातन्त्रको शाश्वत मूल्य र मान्यता, अनि अर्को भन्छ कि यही प्रजातन्त्र प्रजातन्त्र भनिन्छ नि त होइन। अनि विधिको शासनको कुरा हुन्छ कि कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका सरकारका मुख्य प्रमुख तीन अङ्गमध्ये त्यो सेपरेसन अफ पावर, शक्ति पृथकीकरणको सिद्धान्त अनुसार उनीहरूको आफ्नो अधिकार क्षेत्र हुन्छ।
एकदम हो।
तर न्यायालयमाथि प्रभाव पार्ने गरेर यसो गर्नुहोस् उसो गर्नुहोस् भनेर भनियो। फेरि त्यसमाथि पनि न्यायिक क्षेत्रमा पनि राजनीतिक मानिसहरूको उपस्थितिका कुरा अलि अगाडिदेखि नै बहसकै विषय भएको छ। प्रधानमन्त्रीले अथवा तपाईँहरूकै तर्फबाट अथवा सरकारका तर्फबाट बढ्ता नै दबाब सिर्जना हुने काम हुन थाल्यो। फलत यो अवस्था भयो, उहाँले मान्नु भएन, त्यस कारण यो स्थिति भयो भनेर भनिन्छ नि त।
होइन, त्यो पनि उहाँसँग यति धेरै संवाद पनि छैन, भएको होइन। मैले बुझेअनुसार सिधा सिधा कुरा के हो भनेदेखि आइजिपी नियुक्त गर्ने कुरा, यी लगायतका कतिपय राजनीतिक हिसाबले र सरकारको प्रमुखको हिसाबले गर्ने कुराहरू ती सामान्य कुरा हुन्छन् र ती दैनिक घटनाका कुरा हुन् तिनी, केही त्यसमा कसैले हस्तक्षेप गर्नुपर्ने कारण रहँदैन। त्यसमा जुन खालको हस्तक्षेप भयो र त्यति मात्रै होइन, अहिले घटना अलि डरलाग्दो पनि हो यो, किनभने ती चिठीहरू जो बनाइन्छन् दुई दुईटा किन बनाइन्छन्? त्यो कसले हो? त्यसले त हो, त्यो त हामीले त होइन होला नि। ती चाहिँ टेस्ट हुन्छन् गएर, ती नक्कली छन् भन्ने हुन्छ। त्यसमा के हेरे त नि अदालतले, के छानबिन गरे त नि? अनि यी घटनाहरू सबै चाहिँ बाहिर ल्याउन पनि नसकिने होइन। अब बाहिर जनतालाई सुसूचित नगर्दा त्यो न्याय पनि नहुने, त्यो त भन्नु पर्यो नि जनतालाई त, यीसम्म खेल हुँदा रहेछन् भन्नु पर्यो नि त। यी कहाँबाट भएका हुन्? यी मान्छेले यीबाट सामान्य घटना हो यो, यसो तलमाथि पारिदिउँ भन्ने स्तरसम्म हो कि अथवा यो सञ्चालित कहीँ विभिन्न एङ्गलबाट सञ्चालित हो यो भन्ने पनि प्रश्न त उठ्ने भयो। यी केही कुराहरू अहिले अदालतको सन्दर्भमा पनि उठेका छन्। मलाई लाग्छ हो, स्वतन्त्र न्यायपालिकामाथि ठाडो हस्तक्षेप हुनु हुँदैन, गर्नु पनि हुँदैन। तर त्यसलाई चेक गर्ने निकाय यदि चाहिँ संसदले बनाएको छ भने उसले त गर्न पायो, त्यही उसले पनि आफ्नो अधिकार प्रयोग गर्यो, न्यायालयले पनि आफ्नो अधिकार प्रयोग गर्यो, संसदले पनि आफ्नो अधिकार प्रयोग गर्यो। अब अरू अरू परिघटना त जान्छन्, अगाडि जाने हो, प्रयोग गर्ने हो, जान्छन्।
विकास भएको यसो राजनीतिक घटनाक्रम हेर्दा नि बडा अप्ठ्यारो देखिँदैछ कि सामान्य यहाँले जसरी भन्नुभयो त्यो ठिकै हो, यहाँले भन्ने त्यो तर्क पनि बडा ठिक छ, सान्दर्भिक पनि छ।
हो
तर बताइदिनुहोस् त, अब चुनाव आइसक्यो, टुङ्गो के हो के हो अत्तो पत्तो छैन। कथम कदाचित मधेसी भनिने जो मोर्चा छ नि, त्यो मधेसी मोर्चाले संविधान संशोधन नभएसम्म हामी चुनावमा भाग लिँदैनौँ भनेर अग्रिम उसको भनाइ पहिलेदेखि आइरहेको छ।
हो।
अनि विकास भएको घटनाक्रम हेर्दा संविधान संशोधन हुनका लागि त दुई तिहाई बहुमत चाहिन्छ, त्यो सम्भावना त्यो त छाँटकाँटै छैन। अब के हुने त, यो बृहत राजनीतिक ध्रुवीकरण हुन्छ कि अथवा कसरी अगाडि बढ्छ बताउनुहोस् त।
यो ध्रुवीकरणको सम्भावना पनि हो। त्योभन्दा पनि ध्रुवीकरण भनेको के भने अहिले राष्ट्रिय सहमतिको सरकार हो यदि हुन्छ भने, ल यहाँ विकल्प भनेको त्यो भनेको एमाले भन्दा एमाले बाहिर रहेर राष्ट्रिय सहमतिको सरकार पनि हुँदैन।
यसको विकल्प
तपाईँले यसरी हेर्नुभयो भने एउटा यो तरिका हो कि अझै यति सङ्क्रमणकाल अथवा चाहिँ हामीले हिजोका द्वन्द्व व्यवस्थापनका केही कामहरू बाँकी छन् भने, यदि तपाईँको छन्, अहिले पनि यद्यपि छन् ती बाँकी कामहरूलाई सम्पन्न गर्नको लागि दलीय सहमति पनि हो। दलीय सहमति मात्रै होइन, एउटा बृहत त्यस्तो राष्ट्रिय सहमति कायम गर्नुपर्छ जसले त्यसलाई पनि टुङ्गोमा लाउँछ र यो सङ्क्रमणकालको पनि अन्त्य गर्छ र यो सङ्क्रमणकालको चाहिँ नि स्वाभाविक प्रक्रियाद्वारा अन्त्य गर्छ। त्यसो हो भने एउटा राष्ट्रिय सरकारको पनि सम्भावना हुनसक्छ। एक ध्रुवीकरणको सन्दर्भमा यतापट्टिको एउटा मेसो हुनसक्छ। अर्को दोस्रो कुरा के हो भन्नुहुन्छ भनेदेखि अहिले जो कुरा यहाँले राख्नुभयो, मलाई लाग्छ मधेसी मोर्चाले जुन मुद्दा उठाएर संविधानको विरोध गरेर आए अहिलेसम्म, उहाँहरूको भनाइ संविधान संशोधन नभएसम्म हामी जाँदैनौँ भन्ने जहाँसम्म तर्क छ उहाँहरूको, त्यसमा बल गरियो। तर 2/3 नपुग्ने कुरा त्यो त हाम्रो दोष होइन नि, त्यो अहिले सरकारमा सम्मिलित पार्टीको दोष हो त।
प्रयास गरिरहनु भएको छ, गर्दाखेरि नहुन सक्छ।
प्रयास नहुन भएन भने यसमा निष्कर्ष के हो भन्दा उहाँहरूको दबाब त उहाँहरूका तर्कद्वारा जे गर्नुभएको छ आफ्नो ठाउँमा ठिक होला, तर वस्तु ग्राउन्डको रियालिटी त त्यो भएन नि त। भोटमै त तपाईँले अगाडि आउन सकेन भने अर्को कुनै उपाय खोजौँ भनिएकै हो मधेसी मोर्चासँग। त्यो उपाय खोज्ने भनेको अहिले मुद्दा लगातार अगाडि बढाउनुहोस्, संशोधनको प्रक्रिया पनि यसलाई अगाडि बढाइराखौँ, पास हुने एउटा माहौल क्रिएट गरौँ, सबैसँग छलफल गरौँ, तपाईँहरूले यो चुनावमा पनि भाग लिँदै जानुहोस्, मुद्दा तपाईँहरूको ओझेल पर्न दिइँदैन, त्यो त तपाईँहरूले नै लाने हो। सरकारमा जो टेबल भएका छन् यो कुरा लगातार बहसमै लैजाउँ र चुनावमा भाग लिउँ भनिया हो। त्यसमा करिब करिब मधेसको अहिले के हो भने ठिक छ त ल, हामीले चाहिँ चुनावै विरोध गरेर सबै गरेर अहिले अन्य सोचेको त होइन, तर जे होस् फेरि हामी चुनावमा जाने मुद्दा सङ्घर्षबाट थापित गरेका मुद्दा त हामीले यी हल भए भन्न पाउनुपर्छ नि भन्ने जहाँसम्म तर्क छ त्यो सही तर्क छ। उहाँहरूको त्यो तर्कमा हाम्रो विरोध होइन, तर अहिलेको एकदम यथार्थता अनुसार उहाँहरू जान तयार हुनुहुन्छ, मधेसी मोर्चा जान्छ, चुनावमा जान्छ। अरू यो पास होला नहोला यहाँसम्म यो आएको छ, देखिरहनु भएको छ, लगातार उहाँहरू सम्मिलित भएर यो प्रक्रिया अगाडि बढिरहेछ भने उहाँहरू त चुनावको लागि त तयार हुनु पर्यो।
बृहत राष्ट्रिय सहमति जो यहाँले एउटा विषय पनि उठान गर्यो, बडा महत्त्वपूर्ण पनि छ, त्यो एमालेसँग त्यो एङ्गलमा पनि केही कुरा भएको छ या कथम कदाचित अर्को खाले राष्ट्रिय सङ्कट उत्पन्न हुने स्थिति आयो भने त्यो ढङ्गले काङ्ग्रेस, माओवादी केन्द्र, एमाले लगायतका पक्षहरू एक भएर अघि बढ्ने सम्भावना पनि छ।
त्यो सम्भावनाको लागि अलिकति अहिलेको यो यथास्थितिमा केही फरक त आउनै पर्छ, नत्र त फेरि किन घटनाक्रमले ल्याइदिने पनि हो, सबै शक्तिहरूलाई घटनाक्रमले एक ठाउँ ल्याइदिने पनि गर्छ। त्यो ऐतिहासिक सबै घटनाक्रम हेऱ्यौँ भने त्यो छँदैछ नेपालमा। त्यसरी हेर्दा अहिले त्यस्तो ठुलो घटनाको उता गरिँदैन, हामीले चाहिँ के अहिले त्यो भइहाल्ला भन्ने मलाई लाग्दैन। तर जे होस् फेरि यी दुईटा चुनाव सम्पन्न गर्नु छ हामीले, एउटा चुनाव हाम्रो मुखमै छ भने यी तीनवटा चुनावलाई मध्यनजर गरेर अझै पनि सहमतिको आवश्यकता रहेछ नेपालमा। जे जे गरे पनि हामीले होल प्रक्रिया नै तलमाथि अलिकति दाहिने बायाँ गर्दै अन्तर्राष्ट्रसँग पनि र एकदम पिछडिएको सामन्तवादसँग पनि र यहाँ सङ्घर्षमा रहेका विभिन्न सङ्घर्षका पनि अनेक मोडहरू, एउटा पुरै सशस्त्र युद्ध भन्ने, अर्को जनआन्दोलन भन्ने, यस्ता शक्तिहरूको बिचको मोर्चा भएको हुनाले यो मोर्चा यदि अझै पनि सहमतिमा आवश्यक हो भने मलाई लाग्छ त्यो राष्ट्रिय सरकार नै हो। सरकारमा सम्मिलित नभइकन त्यसको ओनरसिप नलिकन कसैले चाहिँ अगाडि बढ्न त सक्दैन। फेरि ल आइज हाम्रो कुरो मानिदिए भनेर त आउँदैन कोही। त्यसो गर्दा एमालेको जिक्र गरे हो मैले, होइन भने एउटा सम्भावना अरू के पनि हो भने प्रतिपक्षमा रहेर एमाले पनि रचनात्मक भूमिका गर्दै जाने, चुनाव अब तिनटै चुनाव समयमै गर्ने, त्यसमा बाहिर रहे पनि प्रतिपक्षको दोहोरो समर्थन हुने, चुनाव गराउनुहोस् यसमा हाम्रो समर्थन छ भन्ने कुरा उहाँहरूले भनिरहेकै स्थिति हो। यसो गर्दा पनि एउटा अन्डरस्ट्यान्डिङ गरेर जान सकिन्छ, एउटा सहमति गरेर चुनावसम्म, यो तिनटै चुनावसम्म जान सकिन्छ भनेरै गरिएको हो यो।
अनि वैशाख 31 मा चाहिँ फेरि कथम कदाचित भन्ने एउटा पत्रकारले अनेक प्रश्न गर्नुपर्छ नि, वैशाख 31 को चुनाव चाहिँ हुन सक्ने, किनभने त्यो हुनका लागि कुनै बाधक पक्ष पनि खास त्यस्तो देखिएको छैन, तर जेठ 31 मा कथम कदाचित भने है मैले फेरि चुनाव हुन सकेन भने अनि 74 माघ 7 सम्म तीनवटा सम्पन्न गरिसक्नुपर्ने जो संवैधानिक व्यवस्था छ नि, त्यो भएन भने के हुने बताउनुहोस् त।
हो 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 हो।
त्यो चुनाव हुन सकेन भने त्यस बेलासम्ममा, र जेठ 31 मा पनि चुनाव हुन सकेन भने त्यसपछि असारबाट त चुनाव गर्न सक्ने अवस्था हुँदैन, कार्तिक मङ्सिरतर्फ प्रवेश गर्नुपर्ने हुन्छ। त्यसो गर्नासाथ झन्झन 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 ढिलो के हुने त्यो?
यो प्रधानमन्त्रीजीले धेरै ठाउँ भन्नुभएको कुरा यहाँहरूलाई यहाँ दोहोऱ्याउँदा असान्दर्भिक नहोस्, यो प्रश्नै नगर्नुहोस् भन्नुभएको थियो कि यो चुनाव हुन्न भन्ने प्रश्न नगर्दा राम्रो भन्नुभएको थियो, मैले त्यही कुरा दोहोऱ्याएँ।
होइन, दोहोऱ्याउनुहोस् प्लिज।
यो चुनाव गर्नै पर्छ, अरू विकल्पै छैन। किन भन्नुहुन्छ भने न त त्यो समय सार्न पाइन्छ होइन, ल ठिक छ दलहरू मिलेर सदनबाट दुई तिहाईले हामीले गरौँ निर्णय भन्दा नसकिने केही पनि छैन, हामीले सबै सक्छौँ। तर मलाई लाग्छ त्यो गर्नु हुँदैन। अहिले यही स्थितिमा यो कुनै असहज परिस्थिति होइन। चुनाव मलाई लाग्छ त्यो कुनै तपाईँको चाहिँ नि अब ठुलै भूकम्प आज दिनभरिमा आएछ भने त मैले भन्ने कुरा पनि भएन,
त्यो आउन सक्ने सम्भावना पनि छ भनेर भन्छन्।
छैन, त्यो एउटा रहेन। होइन भनेदेखि सानातिना तपाईँको चाहिँ नि 2, 4, 5 स्केलसम्मकाले अहिलेका यो प्रक्रियामा केही असर गर्दैन, यो जान्छ, लगातार अगाडि जान्छ। यो चुनाव पनि गर्नै पर्ने हुन्छ, अरू विकल्प पनि छैन र अन्य चुनाव पनि हुन्छन्। तर ती राष्ट्रिय मोटामोटी चाहे त्यो सरकार बाहिर रहेका दलहरू हुन्, चाहे सरकारमा सम्मिलित दलहरू हुन्, यिनको बिचमा एउटा मोटामोटी राष्ट्रिय सहमति अनुसारै जान्छ, फेरि त्योभन्दा बाहिरबाट जाँदैन।
तर विकास भएको यसो घटनाक्रम हेर्दा नि सत्तारूढ पक्षहरू र प्रमुख प्रतिपक्ष सहितको त्यो दूरी त असाध्यै बढेर गयो नि। यही प्रधान न्यायाधीशको प्रकरणदेखि लिएर विकास भएको राजनीतिक घटनाक्रम, संविधान संशोधनको सवाल उप त्यो दूरी झन्झन बढेर गएको छ।
हो,
यसले यो टकराव असाध्यै बढेर जाँदा नि लम्बिँदा एकदम धेरै दूरी बढ्दा तपाईँ र म अहिले जो कुरा गरिरहेका छौँ यो संविधानको दायराभित्रको कुरा गरिरहेछौँ।
एकदम।
त्यस्तो अवस्थामा यो संवैधानिक तागतभन्दा बाहिरको तागत प्रिभेल गर्ने र अर्को स्थिति सिर्जना हुने त्यो खतरनाक अवस्था त तपाईँले देख्नु भएको छ कि छैन त्यो पक्ष चाहिँ?
केही मान्छेहरूले त्यो औँलाउँछन् भन्ने गरेका छन्, केहीले यो पनि एउटा सम्भावना हो भनेर हिजोको माओवादी द्वन्द्वको अवशेषको रूपमा रहेका केही परिघटनाहरू यिनलाई, मधेसलाई र मधेसको अतिवादी शक्तिलाई यी आदिलाई देखाउने गरेका छन्। एउटा त्यसले एउटा क्याटालिस्टको भूमिका कहीँ कहीँ गर्छ कि एउटा उत्प्रेरक त्यो बनेर चाहिँ आइहाल्ने हो कि भन्ने केहीलाई छ, त्यो कुरा सत्य हो। र अहिले चाहिँ यो संविधानको दायराभित्र रहेका दलहरूको बिचमा त्यो सम्भावना छैन। त्यो गरेर कोही अगाडि जान सक्ने मैले देख्दिनँ। अहिले यहाँ सामान्य उसबाट भन्दा त्यसो गर्दाखेरि चुनावभन्दा अर्को विकल्पै हुँदैन। यसको निष्कर्ष भनेको चुनावै हुन्छ कि अन्त्यमा गएर। होइन, अब अरू त्यस्तो केही तत्त्व अब घुसिहाल्यो भने त्यो त अर्को कुरा हो, त्यसलाई अहिले चाहिँ त्यति धेरै हाइलाइट गर्नुपर्छ भन्ने लाग्दैन मलाई।
अनि शेरबहादुरजी फेरि हुन त उहाँ जुङ्गा पाल्नुहुन्न क्यारे, जुङ्गा मुठ्याएर बस्नु भएको छ, अब धेरै समय होइन, अब त मेरो पालो भन्ने उहाँको त्यो खालको कुरा पनि छ।
हो
अनि यो सत्तारूढ पक्षहरू बिचै अलिकति यसमा पनि समस्या उत्पन्न हुने, त्यहाँ पनि समस्या हुने, प्रमुख प्रतिपक्ष र पक्षहरू बिच पनि समस्या हुने, यो सबै यो चाहिँ कसरी सुल्झाउने बताउनुहोस् त।
नि। अब यो के हो भन्नुहुन्छ भने हामीले एउटा सहमति गरेका हौँ जसलाई भद्र सहमति भनिन्छ। भद्र सहमतिहरू हिजो तोडिए, तपाईँले देख्नु भएको छ। मैले धेरै पछाडिको कुरा त गर्दैन, यसको नेपालको राजनीतिक श्रृङ्खलामा केही त्यस्ता घटनाक्रमहरू छन्, षड्यन्त्रदेखि लिएर इमान्दारीपूर्वक हुँदै आएका सबै घटनालाई हेर्नुभयो भने पछिल्ला दुईटा कुरा भनिदिन्छु मैले यहाँलाई। एउटा सुशीलजीले ओली र सुशीलको बिचको
सहमति, भद्र सहमति।
भद्र सहमति, दोस्रो तपाईँको चाहिने प्रचण्ड र ओली बिचको भद्र सहमति। यी दुईटामा बेइमानी गरियो मलाई एकदम चाहिँ, र हामी चाहिँ राजनीतिमा अहिले बेइमानी गर्दैनौँ, यो गर्नु हुँदैन मलाई त्यो। किनभने कि त त्यो कोर्सै चेन्ज हुनुपर्छ। अहिले हामीले चाहेको, गर्न खोजेको र निष्कर्षमा पुर्याउन खोजेको कुरामै कहीँ न कहीँ पर्यो भने त्यो नेचुरल देखिनु पर्यो, यो प्राकृतिक ढङ्गले नै ठिक छ है भन्ने भयो भने जनताले पनि पचाउँछ, अरूले पनि विश्लेषण गर्ने ठाउँ हुन्छ, त्यसलाई निष्कर्ष निकाल्ने ठाउँ हुन्छ। होइन त्यो एकदम अप्राकृतिक, सरकारको लागि मात्रै, सत्तामा टिकिरहन मात्रै यो घटना गर्यो भन्ने भयो भने सुशीलजी र ओलीजीको चाल हुन्छ। त्यसो गर्दा मलाई लाग्छ यो बेइमानी गरिनु हुँदैन। त्यो एकदम सहजतामा हुँदा, सहमतिमा हुँदा जे पनि गर्न तयार होइन भने हिजोको सहमति अनुसारै जान्छ अहिलेको कोर्स।
अब अलिकति खुलेर बताइदिनुहोस् है त, स्थानीय तहको दुवै चुनाव सम्पन्न गरेर शेरबहादुरजीलाई हस्तान्तरण गर्ने कि अथवा बजेटको बारेमा चाहिँ जो जेठ 15 मा ल्याउनै पर्ने संवैधानिक व्यवस्था छ नि त्यसमा सुधार गरेर जाने कि, यो चाहिँ अलिक बताइदिनुहोस् त। वैशाख 31 को एउटा चुनाव, जेठ 31 को अर्को गर्ने भन्नेको स्थानीय तहको चुनाव, अनि जेठ 15 मा ल्याउनु पर्ने बजेट, अनि शेरबहादुरजीको चाहिँ आकाङ्क्षा भनेको बजेट मैले ल्याउन पाउनुपर्छ भन्ने खालको छ अरे भन्ने सुन्नमा आएको छ। यो के गर्ने, यो पनि अलिक खुलेर बताइदिनुहोस् त।
तपाईँले यही नभनिदिए हुन्थ्यो भनेको यही भनिदिनु भयो।
यही त प्रश्न छ।
अब यो चाहिँ अलि अप्ठ्यारो हो यो, किनभने बजेट जसरी तयार भइराखेको छ, बजेट अब अर्थमन्त्री, प्रधानमन्त्री होइन, यो सबैको सहमतिमा योजना आयो, यो सबैमा तयार एउटा भइराखेकै स्थिति हो। त्यसमा यद्यपि सरकारमा सम्मिलित अथवा काङ्ग्रेसको पूर्ण सहमतिमै भइराखेको छ, त्यो कुनै विमतिको कुरा चाहिँ त होइन। यसो गर्दा बजेट चाहिँ अहिले यो सरकारले अथवा प्रचण्डको नेतृत्वमै बजेट आउनु सबभन्दा राम्रो हो मलाई लाग्ने। मैले यो एकदम विश्लेषण मात्रै गरेको छु, मैले यसको निष्कर्ष अहिले भन्न सक्ने अवस्थामा छैन।
त्यो विश्लेषण
त्यो राम्रो कुरा हो। र स्थानीय तहको निर्वाचन प्रचण्डको नेतृत्वमा भनिएको हुनाले एक महिना शेरबहादुरजी बढी प्रधानमन्त्री भएर धेरै कुछ हुने वा प्रचण्डजीले एक महिना पहिले हटेर बिग्रिहाल्ने त केही छैन, त्यो बिग्रिहाल्दैन। तर जे होस् चाहिँ नि जेठ 31 सम्म प्रचण्डको नेतृत्वमा हुँदा त्यो सबभन्दा बेटर हुन्छ, त्यो राम्रो हुन्छ। तर यही कारणले फेरि हाम्रो सत्ता समीकरणमा दरार पर्नु हुँदैन, यो एकदम सहमतिमै हुन्छ। यदि ठिक छ ल त्यो प्रचण्डजीले नै गर्नुहुन्छ भनेर सहजतामा आउनुभयो, त्यो पनि सम्भावना छ। होइन मैले त चाहिँ नि अब जेठमा त मैले लिने भनेकै हो भन्नुभयो भने त्यो पनि चाहिँ विरोधको कुरा हुँदैन।
तर मैले चाहिँ एकदम नेचुरल प्रक्रियाको कुरा गर्नुभयो भने यो अहिले प्रचण्डको नेतृत्वमा सम्पन्न गर्नु नै उपयुक्त विधि हो कि भन्ने मेरो आफ्नो सेन्सले अलिकति देखाएको कुरा हो।
बडा ठिक भन्नुभयो। अब अर्को एउटा निर्वाचन आयोगको विषय छ। निर्वाचन आयोग चुनाव पूर्व बजेट ल्याउनु त्यसले प्रभाव पार्छ मतदातालाई, त्यसो गर्नु हुँदैन है भनेर निर्वाचन आयोगले जेठ 15 को बजेटको बारेमा त्यो ढङ्गको आफ्नो धारणा सार्वजनिक गरेको छ। अब के गर्ने बताउनुहोस् त्यो?
हो, यो चाहिँ निर्वाचन आयोगले जस्तै यो बजेटको कुरा त संवैधानिक कुरा हो, आयोगले अहिले निर्वाचन भइरहेको सन्दर्भमा यति भन्न चाहिँ सक्छ, त्यो ठिकै छ उसको ठाउँबाट, किन जेठ 31मा चुनाव हुने हुनाले बजेट घोषणाले केही प्रभाव पार्ने हो कि भनेर सचेत गराउनु आफैमा उपयुक्त नै छ देख्छु म चाहिँ। तर बजेट चाहिँ त्यत्तिकै कारणले बजेट त रोकिँदैन, फेरि यो संवैधानिक कुरा छ, यसमा सहमति गरौँ भन्ने हो। यसमा चाहिँ नि ठिक छ, यसले चाहिँ चुनावलाई प्रभाव पार्छ भन्ने हो भने अलिकति पछाडि सार्न पर्ने भयो, त्यो सार्न पनि हामीलाई 2/3 चाहियो, त्यो भएन। यो यस्ता अवस्थामा यस्ता क्रिटिकल केही अवस्थाहरू आउँछन्, त्यसमा चाहिँ बाटो केही छुट्टै तय गर्नुपर्छ भन्ने हो भने पनि दलीय सहमति चाहियो। बजेटको बारेमा हामी रिजिड छैनौँ।
अरू केही अप्ठ्यारा विषयहरू म फेरि पनि उठान गरेँ है। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले एकै चरणको निर्वाचनको कुरा गर्न थालेको छ। बुझ्नमा आए अनुसार मधेसी मोर्चा भनिने संविधान संशोधन बिनाको चुनाव भन्छ अघि, अनि नेपाली काङ्ग्रेस अब आफ्नो नेतृत्व चाँडो चाँडो होस् अर्थात् चाँडो हस्तान्तरण होस् भन्ने चाहन्छ।
हो हो हो,
प्रधानमन्त्री स्थानीय तहको निर्वाचन सम्पन्न गर्ने र यत्रो समय त काम गर्यो बजेट ल्याउने कुरा गरिरहनु भएको छ। समग्रमा हेर्दा प्रमुख प्रतिपक्ष यसमा कता कता सबै विषय उप असन्तुष्ट देखिन्छ। मधेसी मोर्चालाई तपाईँहरू सहमतिमा ल्याउने नाममा त्यो प्रमुख प्रतिपक्ष त्यो सशक्त जुन छ, लगभग 196-97 जना सांसदहरू सँगै सहयात्रा गरेर केपी ओलीजी हिँडेको जस्तो देखिएको छ। त्यसलाई चाहिँ बाइपास गरेर जाँदा फेरि अर्को अवस्था सिर्जना हुने, राजनीतिले अर्को ढङ्ग ग्रहण गर्न सक्ने, किनभने प्रमुख प्रतिपक्ष अलिकति धेरै रिसायो भने मर्ता क्या नै कर्ता भन्छ नि है कि, त्योतर्फ उन्मुख हुने सम्भावना पनि छ कि यसतर्फ चाहिँ कसरी हेर्नु भएको छ?
त्यो अहिले भइहाल्दैन त्यस्तो। तर चुनावको कुरा अस्ति मैले एउटा उसमा भनेकै थिएँ, अब त यो ढिलो भयो, त्यो गर्न सकिएको भए राम्रो हुन्थ्यो। हामीले प्रस्ताव गरेको कङ्ग्रेससँग हाम्रो कुरा अलिकति नमिल्दा पनि यो भएको अलिक धेरै पहिलेको कुरा, जति बेला चुनाव हामी घोषणा गर्दै थियौँ हामीले भनेको जेठ 3-4 गते अथवा 5 गते र 21 गते गरौँ भनेको थियौँ। यदि दुई चरणको गर्ने हो भने, एकै चरणको गर्ने हो भने 5 गते चुनाव गरौँ, 15 गतेको बजेटलाई यसले कुनै असर पार्दैन, या बजेट प्रस्तुत गरौँ, दफावार छलफल पछि हुन्छ, 21 को चुनाव गरौँ, यो भनेकै हो। त्यहाँ सहमति हाम्रो भएन र बरु चाहिँ नि यता वैशाख 31मा हाम्रो फेरि सहमति भयो। र अहिले गर्न के सकिन्थ्यो भने अब दुई चरणको नगरी नहुने भयो, यदि मधेसलाई ल्याउने हो भने त दुई चरणमा गयो चुनाव, त्यसो हो भने अलिकति जेठ 31लाई यता तानौँ, यो भोलिको नोमिनेसनलाई हामी अलिकति पर धकेलौँ, त्यसो गर्दा एउटै मिति गराउन सकिन्छ, यो सोच्न सकिन्छ त भन्ने थोरै छलफल नचलेको होइन, तर यो अब सम्भव भएन। अब
बिचरा मधेसी मोर्चा भन्ने पो बडा अप्ठ्यारोमा परे जस्तो लाग्यो। कारण के भने तपाईँहरू जति अनुकूल हुनुहुन्छ, अर्थात् यो सत्ता गठबन्धन जति अनुकूल छ मधेसी मोर्चाका लागि, कथम कदाचित यो भत्क्यो भने त्योभन्दा प्रतिकूल आउने खतरा छ उनीहरूका लागि। तर चुनाव गर्ने भनिएको छ, उनीहरूको चुनाव चिन्ह पनि छैन, उनीहरूको मुद्दालाई सम्बोधन हुन पनि बडा गाह्रो, किनभने संविधान संशोधनलाई 2/3 बहुमत चाहिन्छ। सबभन्दा अप्ठ्यारोमा मधेसी मोर्चा परे जस्तो देखिन्छ। अनि उपेन्द्र यादवको नेतृत्व पनि बडा अप्ठ्यारो, उनीहरूको पनि चुनाव चिन्हमा समस्या, किनभने त्यहाँ बाबुरामजीहरू सबैको विषय छ। अप्ठ्यारो अप्ठ्यारो भयो है।
हो, यो अप्ठ्यारो अलिकति जस्तै उपेन्द्रजीहरू अथवा उहाँहरूको गठबन्धन जुन छ त्यसलाई अलिकति अप्ठ्यारो हुन्छ कि जस्तो देख्छु है मैले व्यवहारिक समस्याको कुरा गर्दा, किनभने मधेसमा मात्रै केन्द्रित दलहरूको सन्दर्भमा यो मिलाउन सकिन्छ। जस्तै दल दर्ता त्यसपछि मतदाता नामावलीमा छुट भन्नुभएको छ उहाँहरूले, त्यो पनि त्यो सहमति गरौँ भन्ने हो भने 5-7 दिन त्यो खुलाइदिने सबैलाई हुन्छ, त्यो पनि जसका छुटिया छन् गर, त्यो पनि सकिन्छ होला। तर जहाँसम्म यति मात्रै कुराले अब मधेसको अहिले चाहिँ नि यो गठबन्धन जुन छ नि उपेन्द्रजीहरूको सङ्घीय यो गठबन्धन त फेरि अहिले भोलिकै नोमिनेसनमा पनि असर गर्छ अहिले, त्यो कुरा उहाँहरूले राखिरहनु भएको छ। यसको हल कसरी गर्ने भन्नेमा छ। सायद अब जहाँसम्म अब सङ्घर्षको दृष्टिले हेर्ने हो भने मधेसी मोर्चा सङ्कटमा पनि छ भन्न त सकिने भयो, भनौँ अलिक दुविधामा छ भन्न, सङ्कटको कुरा नगरौँ अहिले, दुविधा जस्तो त हुने भयो। तर अब सङ्घर्षद्वारा नै यसलाई हल गर्छौँ हामी भनेर ठान्यो भने त के दुविधा, सबै छोडिदिने सङ्घर्षमा जाने। उहाँहरू पनि सहमतिमा आउन खोजेका कारणले नै केही दुविधाहरू पैदा भएका हुन्। यी प्रक्रियाहरू पुरा गर्न पर्यो, निर्वाचन आयोगका प्रक्रिया, यता चाहिँ सरकारका गठबन्धनका प्रक्रिया, यी सबैलाई पुरा गर्दा केही झन्झट जस्तो देखिने होइन। यो केही नि मान्दैनौँ हामी सङ्घर्षमा भने त सिधा सिधा कुरा हुन्छ होइन। त्यो अब अर्को समीकरणको कुरा पनि त्यही हो, मधेसका मागहरू सम्बोधन गर्न सकेन त्यो समीकरणले भने त फेरि आउने चुनौतीहरू त सामान्य छैनन्, त्यो फेरि अर्कोतिर जान्छ। यो पुरै प्रक्रिया यो बुझेरै फेरि यो सरकारले अहिले चुनाव गराउनुको अर्को विकल्पै छैन भन्नुको पछाडि यही कारण थियो।
बडा समस्या समस्या चुनौती पनि धेरै छन्। अब म कार्यक्रमको अन्तिममा एउटा चाहिँ जवाफ दिनुहोस् है। भोलि नोमिनेसन हुन्छ अनि वैशाख 31 मा चुनाव गर्नै नसक्ने स्थिति भयो भने अनि फेरि जेठ 31 मा अर्को स्थिति भयो भने चाहिँ त्यसको बारेमा चाहिँ के गर्ने, यो पनि अलिक खुलेर बताइदिनुहोस् अनि म कार्यक्रम अन्त्य गर्छु।
यो बारेमा छलफल भएको छैन। जस्तै भोलि होइन
बेइज्जतै हुने भयो नि त, भोलि नोमिनेसन हुने, वैशाख 31 मा चुनाव गर्न सकिएन भने त लथालिङ्ग भत्ताभुङ्ग हुने भयो।
होइन होइन यतापट्टि हो, यतापट्टि हाम्रो छलफल छैन अहिले। किन छैन भन्नुहुन्छ भने सरकारको तयारी पुरा छ, निर्वाचनको आयोगको तयारी पुरा छ, जनता भोट हाल्नलाई तपाईँको चाहिँ उत्सुक छ। सबै कुरा मिलेको सन्दर्भमा यही हिजोका केही एकाध घटनाक्रमले कतै असर पार्ने हो कि, संविधान संशोधन हुन नसकेको कारणले मधेसले आफ्ना आजसम्मका चाहिँ अडानहरूमा कहीँ तलमाथि हुने हो कि बाट जुन आशंकाहरू छन्, मलाई लाग्छ त्यसले असर गर्दैन, त्यसले असर गर्दैन। त्यसो हो भने चुनाव हुन्छ, वैशाख 31 को पनि हुन्छ, जेठसम्म जाँदा त झनै धेरै कुराहरू हल गरेर गइन्छ। यसलाई जटिल बनाइँदैन कि अझ अहिलेका जटिलताहरूलाई अझ सहज बनाउनेतिरै हुन्छ पहल चाहिँ। त्यो भयो भने अझ चाहिँ यो वैशाख 31 को भन्दा जेठ 31 को चुनाव सहज हुने देखाएको छु मैले।
तपाईँकै पार्टीमै चाहिँ कुनै समस्या आउँदैन, किनभने काङ्ग्रेसमा समस्या आएको नि हामीले कुरा गऱ्यौँ, राप्रपामा आएको पनि समस्या कुरा गऱ्यौँ, एमालेमा चाहिँ अलिअलि होला तर ओभरग्राउन्ड हुन सकेका छैन। तपाईँकै पार्टीमै चाहिँ समस्या आउने स्थिति छैन?
हाम्रो पार्टीमा अब समस्या त सामान्य मतभेद त हुन सक्ने भए, काङ्ग्रेसभित्र पनि त्यति ठुलो होइन लाग्छ। किन विमलेन्द्रजीको राजीनामाको जहाँसम्म कुरा छ, यो हिजोको घटनासँग मात्रै होइन, उहाँले त्यो अलिकति चाहिँ त्यहाँ कमल थापाजीसँग जो पहिल्यै पर्यो त्यो एउटा कारण छ। दोस्रो कारण हिजोको पनि उहाँको थोरै अब असन्तुष्टिहरू छ। यति कारणले उहाँले अब राजीनामा त दिनुभएको छ, सायद अब फिर्ता नगर्नु, यो राजीनामा फिर्ता गर्नुहोस्, उहाँले फिर्ता लिनुभयो भने त्यो भित्रको अन्तर्विरोध यसै हल हुन्छ। यदि लिनु भएन भने पनि त्यो काङ्ग्रेसको एउटा पार्ट हो, उहाँहरूले फेरि आफ्नो दलभित्र निर्णय गर्ने कुरा हो त्यो। तर हाम्रोभित्र पनि त्यो समस्या होइन। चुनावको सन्दर्भमा मधेस बाहेक अरूको कसैको विमति पनि छैन। यद्यपि मलाई लाग्छ हो राजतन्त्र अथवा सामन्तवाद अलिकति कमल थापाको पार्टीको बनोट, त्यसको आकार, चरित्र र त्यसका नारा जे छन् त्यसभित्र खेल्ने ग्राउन्ड भएको हुनाले राजतन्त्र खेलिया छ। हेर्नुहोस्, त्यो देखियो हिजो अस्तिका घटनाहरूले खुलेर आयो त्यो चिज चाहिँ होइन।
खुलेर आयो
अब त्यसले गर्दा पनि उहाँहरूले यो प्रक्रिया छोड्नुहुन्छ त? मलाई लाग्छ होइन, त्यो त्यस्तो होइन। यो प्रक्रियाभित्रबाट केही सकिन्छ कि भनेर बल गर्ने कुरा सङ्क्रमणकालमा अब सहमतिमा आएको हुनाले त्यो एउटा शक्तिलाई पनि बल गर्न दिउँ भने मात्रै कुरा हो त्यो।
ठुलो भुइँचालो, राजनीतिक भुइँचालो आउनेवाला छैन, थेग्न सक्ने अवस्था छ है सारमा।
छैन, छैन, मजाले छ।
हस्, कार्यक्रममा आइदिनु धन्यवाद है यहाँलाई। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो चक्रपाणी खनाल बलदेव, प्रधानमन्त्रीका प्रमुख राजनीतिक सल्लाहकार तथा नेकपा माओवादी केन्द्रका हेडक्वार्टर मेम्बर। पछिल्लो नेपालको विकास भएको राजनीतिक घटनाक्रमबारे विश्लेषण र केही सूचनामूलक कुराकानी गर्दै म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।